नमस्कार। प्राविधिक कारणले केही दिन रोकिएको मनोरञ्जन समाचार आजबाट फेरि हामीले सुरु गरेका छौँ। आजका हेडलाइन्स यस्ता छन्। प्रियङ्का र केकीका लागि नयाँ नायिका बन्दैछन् थ्रेट।
चित्त त दुख्छ नि त्यो कुरामा, त्यो जो पाइ त्यही आउन अलिकति।
नृत्य नगर्दा खोसिएकै हो त पल शाहको अवार्ड? पुनम पाण्डेको हट फोटोसुट, चर्चाका लागि जे पनि गर्छन् यी मोडल। के नेपाली चलचित्रमा बढ्दो नयाँ नायिकाको आगमन अहिलेका चल्तीका नायिकाका लागि थ्रेट बनिरहेको छ? साम्राज्ञी राज्यलक्ष्मी, दीपिका प्रसाई, सृष्टि श्रेष्ठदेखि प्रेमगीत दुईकी नायिकाको आगमनले अहिलेका चलेका नायिका प्रियङ्का कार्की, केकी अधिकारीका लागि जोखिम बढिरहेको हो? नायिका प्रियङ्का कार्कीले यस विषयमा अनलाइन खबरसँग गरेको कुराकानी यस्तो छ।
इन्सेक्योरिटी चाहिँ हुँदैन डेफिनेटली, किनभने I think तपाईँको कामलाई चाहिँ तपाईँले आफै डिफाइन गर्ने हो। सो मलाई चाहिँ यो वेमा चाहिँ मलाई कस्तो लाग्छ भने मोर देन इन्सेक्योर भन्दा पनि अब एउटा हेल्थी कम्पिटिसन छ, अब यसमा आफूले आफूलाई प्रुभ गर्ने हो। सो जसले राम्रो काम गर्दै जान्छ डेफिनेटली उहाँ बस्नुहुन्छ। तपाईँले भन्नुभयो धेरै हिरोइनहरू आयो होइन, ल तपाईँ नाम गर्नु, तपाईँको 5वटा 10वटा भनौँ म्याक्सिमम्, 10 पनि पुग्दैन होला, 7वटामा सकिन्छ होला नाम। निरन्तर रूपमा कसले काम गरिरहेको छ त्यो I think is most important. र काम गर्ने भनेको पर्दामा आउने भनेको म एकछिन हिरोइन बनेर झलक्क अदा देखाएर गइहाल्छु भन्ने होइन। फिल्म इन्डस्ट्रीमा काम गर्नु is very difficult र त्यो कुरा धेरै जस्तोले नबुझिकन आउनुहुन्छ। अनि त्यसले गर्दा एउटै फिल्ममा हार मानेर जाने सिचुएसन या दुई तिनवटा पछि गर्नै नसक्ने, कोपअप गर्न नसक्ने त्यो हुन्छ। किन फिल्म्स भनेको पर्दामा आएर एक्टिङ मात्रै गर्नुभन्दा पनि धेरै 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 ठुलो हो। मैले सिकेको यो 4 वर्षमा यति यति गाह्रो हो, one of the most difficult jobs हो मेरो विचारमा संसारको एक्टिङ गर्नु भनेको या फिल्म्समा काम गर्नु भनेको। तर हाम्रो देशमा सबभन्दा सजिलो रूपमा लिइन्छ, त्यसले गर्दा होला I think यति धेरै ल यो फिल्ममा पनि नयाँ हिरो, नयाँ हिरोइन, नयाँ, त्यति मात्र होइन हिरो हिरोइन सपोर्टिङ एक्टर्सहरू को को आउँछन् तर फेरि कहाँ जान्छन् भन्ने कुरा हो नि त। आखिर लास्टमा गएर तपाईँ यस्तो आँखा बन्द गरेर नायिकाहरू सम्झिनु त तपाईँले छ सातजनाभन्दा धेरै सम्झिन सक्ने हुँदैन अहिले पनि। सो I think त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो कि कसले कतिको कन्ट्रिब्युट गरिरहेछ राम्रो वेमा, कसले कतिको राम्रो योगदान दिइरहेछ इन्डस्ट्रीलाई नै माथि ल्याउने हिसाबले, उहाँहरू मात्रै रहनुहुन्छ क्या लास्टमा।
भनेपछि गुफामा बाघ एकछिन सुस्ताउनुको अर्थ हराउनु भयो।
डेफिनेटली, त्यो चाहिँ एकदम डेफिनेटली हो।
प्रियङ्का त कति आए कति गए भन्दै आफूलाई बाघ भन्न रुचाउँछिन्। प्रियङ्का पछि व्यस्त मानिएकी केकी अधिकारीका लागि पनि नयाँ नायिका चुनौती बनिरहेका छन्। केकी भने यस विषयमा यसरी जवाफ दिन्छन्।
इन्सेक्योरिटी एउटा टाइममा चाहिँ आउँछ, तर त्यो चिज, त्यो फेज फेरि छिट्टै कटी पनि हाल्छ। किन भन्दा हामीले हाम्रो सिनियर्सहरूलाई पनि त्यसरी नै देखेका हौँ र सबैको यो जुन पनि फिल्डमा एउटै नै कुरा हो होइन, एउटा नेचरले नै त्यस्तो बनाएको छ भनौँ न। सो ट्यालेन्टेड व्यक्तिहरू आउँदाखेरि एकदमै खुसी लाग्छ, जोसँग पोटेन्सियल छ, जसले साँच्चीकै इन्डस्ट्रीलाई लिड गर्न सक्छ, झन् हामीले छोडिदिएर गएको ठाउँलाई अझ अगाडि लिएर जान सक्छ, जस्ता व्यक्तिहरू आउँदाखेरि चाहिँ एकदमै खुसी नै लाग्छ। तर अब जो पायो त्यसले इन्ट्री गर्दाखेरि हामीलाई त अब यति वर्ष दिइसकेपछि हामीलाई त यो हाम्रो ठाउँ हो जस्तो हुन्छ, चित्त त दुख्छ नि त्यो कुरामा, त्यो जो पायो त्यही आउन अलिकति। चित्त दुखेको छैन, किन भन्दा व्यस्त नै छु अहिले होइन, र एउटा समय पनि मिलेको छ जस्तो लाग्छ कि आफ्नो लागि सोच्ने समय पनि छ अहिले होइन। पहिला एकदम धेरै व्यस्त हुँदाखेरि आफूले के गरिरहेको छु पनि थाहा हुँदैन, इभ्यालुएसन गर्ने टाइम पनि हुँदैन कि। सो कमसेकम त्यो टाइम एउटा समयले दिएको छ नि त अहिले, त्यो पनि आफ्नो ठाउँमा पोजिटिभली हेर्दाखेरि खुसीको कुरा हो।
नयाँ नायिकाको आगमनले केकी, प्रियङ्का लगायतको क्रेज केही समयमा कमजोर बन्ने चर्चा चलचित्र बजारमा सुरु भइसकेको छ। हेरौँ यो थ्रेटलाई यी नायिकाहरूले कसरी फेस गर्नेछन्। काठमाडौँमा केही दिन अगाडि आयोजित एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कारबाट के नायक पल शाहको नवनायकको अवार्ड खोसिएकै हो त? दुबईमा आयोजना भएको नेपाली म्युजिक भिडियो अवार्डमा नृत्य प्रस्तुत गर्न पुगेका पल एनएफडिसी अवार्डमा पनि सोझै त्रिभुवन विमानस्थलबाट सहभागी हुन पुगेका थिए। तर नायिका वर्षा राउत र उनको नृत्यको कार्यक्रम आयोजकले काटिदिएपछि उनले अवार्ड पनि नपाएको चर्चा चलचित्र वृत्तमा छ। पलले पाउनुपर्ने अवार्ड चलचित्र होस्टेल रिटर्न्सका सहअभिनेता सुशील सिटौलालाई दिएको थियो। अवार्ड नपाएपछि पल निराश देखिएका थिए भने यो विधामा आयोजकले सेटिङ गरेको भन्दै चलचित्रकर्मीले आलोचना पनि गरेका थिए। सधैँ विवाद र आलोचनाको घेरामा रहेर पनि चर्चामा रहने मोडल हुन् पुनम पाण्डे। पुनम एक छोटो चलचित्रमा अभिनय गरेपछि फेरि चर्चामा छिन्। उनै पुनमले हालै मात्र गराएको एक फोटोसुटले अहिले चर्चा पाइरहेको छ। बलिउड हङ्गामामा उनले गराएको फोटोसुट निकै कामुक र हट लाग्छ। आफ्नो पहिरनलाई अधिकांश भागमा खोलेर उनले फोटोसुट गराएकी छन्। हुन त यी मोडल यस्तै फोटोसुटकै कारण चर्चामा रहन्छन्।
हलिउडका चर्चित जोडी ब्राड पिट र एन्जेलिना जोली अलग हुने भएका छन्। एन्जेलिनाले पति ब्राडसँग अलग हुन पाऊ भन्दै अदालतमा फाइल दर्ता गरेपछि अहिले यसले विश्वभर चर्चा पाइरहेको छ। 6 सन्तानका यी हलिउड स्टारले सन् 2004मा एकसाथ बस्ने निर्णय गरेका थिए भने सन् 2014मा बिहे गरेका थिए। तर पति ब्राडले चिटिङ गर्दै पर स्त्रीसँग लागेपछि एन्जेलिनाले यो निर्णय गरेको मिडियाको दावी छ। एन्जेलिना र ब्राड अहिले यो विषयमा कुनै पनि कुरा नबोल्ने मुडमा छन्।